हेर न मृदुला, नरेन्द्र दाई त यसरी आज त प्लेन हाइज्याकिङ भएछ, त्यो हाइज्याकिङ हुनेमा त एउटा नरेन्द्र दाई पनि पर्नुभयो, हाम्रो दाई पनि हुनुहुँदो रहेछ भने क्या मलाई साथीले। अनि म त छक्क परेँ। अनि मैले भने, हामी दाई त त्यस्तो त होइन त, त्यस्तो सोच मान्छे कहाँ अब त्यस्तो हाइज्याकिङमा पर्नुभयो त भन्दाखेरि उसले के भने, हामीलाई केही अत्तो पत्तो पनि थिएन, अब दाई बस्नुहुन्थ्यो, भित्रभित्र यत्रो प्लान गर्नुभएको रहेछ दाईले, हामी त मेरो मम्मी, हामी भाइ बहिनी हामी त छक्क परेका छौँ, दाईको यस्तो क्रियाकलाप रहेछ भने क्या मलाई उसले। अनि त्यो सुनेपछि मैले मेरो घरमा आमालाई सुनाएँ, आमा आज त सानो बुवाहरूले, सुशील दाईहरूले त यस्तो यस्तो प्लान गर्नुभएको रहेछ, आज त फारबिसगन्जमा त प्लेन हाइज्याकिङ भएछ भने। अनि आमाले चाहिँ हो र भनेर आमाले त्यो प्रतिक्रिया दिनुभयो कि। अनि आज यत्रो वर्षपछि आज मैले यो फिल्म हेर्दाखेरि त मलाई कस्तो अनुभूति भयो भने त्यो पुरानो कुरा, त्यो विराटनगरको सम्झना, त्यो केटाकेटी बसन्त दाई, अब नरेन्द्र दाई, दुर्गा दाई अनि ड्राइभर बिरु दाई, उहाँहरूसँगै बसेको बिताएको त्यो दिनहरू मलाई एकदमै रिकल भएर।